जनता हिँड्ने बाटोलाई चाहिँ सिमेन्ट फ्याक्ट्रीको लागि उपलब्ध गरायो कि। सो एक हिसाबले त सोच र त्यही कन्सेप्ट हिसाबले त जेनजीहरूभन्दा म अझै एडभान्स जस्तो लाग्छ मलाई चाहिँ, होइन।
त्यहाँ गर्दा
प्रहरी कार्यालयमा चाहिँ एउटा मान्छे दुःख पऱ्यो भने खुरुक्क जान पाउँदैन, अनलाइन चाहिँ निवेदन हाल्न पाउँदैन, होइन, नेता समात्न पर्ने अवस्था छ। लगायत
तपाईँले नयाँ भन्नुभयो, नयाँ केलाई भनिँदो रहेछ? नयाँ पार्टीले भन्दो रहेछ अथवा व्यक्ति नयाँ भन्दो रहेछ? नयाँको परिभाषा तपाईँले कसरी दिनुहुन्छ?
कारणले अपेक्षा छ, जनताहरूसँग अपेक्षा छ, केही गुनासाहरू पनि छन्, तर गर्ने नेपाली कम्युनिस्ट पार्टीले हो र निर्मल आचार्यको टिमले नै हो भन्ने खालको प्रतिक्रिया पाइरहेको छ। र विचारको पनि नयाँ र नेतृत्व कम्युनिस्ट नयाँ भावनाले हामी नै नयाँ हो भन्ने हाम्रो दाबी छ।
तपाईँले
चेन्ज फिलिङ गर्नु पऱ्यो नि, प्रहरी भनेको मेरो साथी हो भन्ने फिलिङ कसैले गर्छ?
ठिक छ, तपाईँ
प्रहरीका जानु पऱ्यो, नेता खोज्नै पर्ने। एउटा दुःख परेको मान्छे खुरो गरेर प्रहरीका किन जानु सक्दैन, होइन?
अहिले मतदाताहरूले तपाईँलाई कस्तो प्रतिक्रिया दिइराख्नु भएको छ?
अथवा
जुन
यति चाँडै यस्तो सजिलो बन्ला जस्तो मलाई लागेको थिएन, मैले सोचेको भन्दा चाँडै असाध्यै सकारात्मक माहौल बनेको छ।
एजेन्डाहरू विशेष त दाङ क्षेत्र नम्बर 2 मा गर्ने तपाईँका विशेष त मुख्य मुख्य एजेन्डाहरू के लिएर घरदैलोमा गइराख्नु भएको छ अहिलेसम्म?
तपाईँ
पहिलो उद्योग मार्ग र पब्लिक मार्ग एउटै हुँदैन, हुँदै हुँदैन। यसको चाहिँ छुट्टै डिफिनेसन छ। यसलाई चाहिँ हामीले एउटा सङ्घर्षको विशेष विषय, मतलब मुख्य विषय बनाएका छौँ र यो समाधान गर्ने बाटोमा हामी अगाडि बढ्छौँ।
घोराही तुलसीपुर सडकलाई चाहिँ एजेन्डा बनाउँदै राजनीतिक दलहरू उम्मेदवारी घोषणा गर्ने र त्यही बाटोलाई हेरेर चाहिँ एउटा चुनाव जित्ने माहौल बनेको छ। अहिलेको यो समयमा तपाईँले फोर लेनको सडकलाई कसरी हेर्नुभएको छ? यो बाटो बन्न नसक्नुको मुख्य कारण चाहिँ को होला जस्तो लाग्छ तपाईँलाई?
अब यो मोबाइलबाट पनि थुप्रै चाहिँ इन्कमहरू गर्न सकिन्छ, यसलाई रोजगार जेनेरेट गर्नु। त्यस कारणले कन्सेप्टै चेन्ज गर्नुपर्छ कि। पहिलेको लागि माटो र हात हो भने अहिले ब्रेन हो भयो, होइन, ब्रेन भयो
भने घोराईदेखि बङ्गालाचुली जाने बाटोको अवस्था हेर्ने भने दयनीय अवस्था छ।
छ
यो बाटो सुधार गर्न पनि पहल गरिएन, हैन? विभिन्न राजनीतिक दलहरू यहीँबाट त्यो बाटोलाई पनि एउटा एजेन्डा बनाएर जानुभयो, तर त्यो बाटो समयमै निर्माण हुन सकेन, मर्मत हुन सकेन। यो टिप्परले गर्दाखेरि बाटो बिग्रियो भनेर आम हडताल पनि गरिराख्नुहुन्छ। यो विषयमा बाटो बनाउनेदेखि लिएर समग्र बङ्गालाचुली गाउँपालिकाको विकासमा तपाईँको अबको योजना के रहन्छ?
मेरो 10 कक्षा पढ्ने बच्चा र 11 कक्षा पढ्ने बच्चाको किताबको यति ह्युज डिफ्रेन्स छ कि बच्चो चाहिँ ड्रप आउट गरेर इन्डिया गइहाल्छ क्या। के गरेर बनाएको?
तपाईँ जेनजीको मागलाई कसरी सम्बोधन गर्नुहुन्छ? जुन जेनजीले भ्रष्टाचार न्यूनीकरण, सुशासन लगायतका माग गरिरहेका छन्, यसलाई कसरी तपाईँहरूले सम्बोधन गर्नुहुन्छ?
अथवा मालपोत कार्यालयमा एउटा झ्यालबाट फाइल बुझाएपछि अनि टोकन लिएर बस्ने, अर्को झ्यालबाट फाइल लिएर जाने स्थिति किन बन्नु सक्दैन?
जेनजी
किन लाइन सर तपाईँ पनि लाइन लाग्नु भएको छ भन्छन् कि, म किन लाइन नलाग्ने त, होइन?
निर्मल
त्यो जनताले पनि बिगार्नु भएको छ नि त। त्यस कारणले सेवा गरेर पनि एटिच्युड चेन्ज गर्नु पऱ्यो, सेवा प्रदायकले पनि एटिच्युड चेन्ज गर्नु पऱ्यो, नेताले पनि गर्नु पऱ्यो, राज्य समितिले पनि एटिच्युड चेन्ज गर्नु पऱ्यो। त्यही कुरा हो जेनजीको माग। बार उठाएको छु। एकजना आउनु भएको थियो मालपोत कार्यालयमा, अलिकति योभन्दा अगाडिको हाकिम, अलिअलि चाहिँ के रिफर्म गर्नुपर्छ भन्ने सोच मसँग अलिक ट्युनिङ मिलाएको थियो।
म त जेनजी
एक थरी उठ्यो पठाइदिएर फालिदिइहाल्यो। डिजिटाइज गर्नु पऱ्यो। अलिक सबै मालपोत कार्यालय आगो लागेको छ, प्रहरी कार्यालय आगो लागेको छ, दुनियाँदारी आगो लागेको छ, फेरि त्यही लेखेका छन्, औँलामा ठेला पारेका छन्। किन गर्नु पऱ्यो त्यो? कम्प्युटराइज गरे हुन्न अब खुट्टुको लाएर फर्र।
र पनि हो, समग्रमा आफ्नो निर्वाचन क्षेत्रमा भएका मतदातालाई आफ्नो परिचय कसरी दिनुहुन्छ, कुन रूपमा आफ्नो परिचय दिनुहुन्छ तपाईँले अन्तिममा?
होइन, मेरो अप्ठ्यारोको साथी, मेरो खास पहिचान अप्ठ्यारोको साथी हो।
नमस्कार, यति बेला हामी दाङ क्षेत्र नम्बर 2 मा छौँ। दाङ क्षेत्र नम्बर 2 मा नेपाली कम्युनिस्ट पार्टी नेकपाले निर्मल आचार्यलाई उम्मेदवारी घोषणा गरेको छ। उम्मेदवारी घोषणा गरिसकेपछि नेपाली कम्युनिस्ट पार्टीका उम्मेद्वार आचार्यले घरदैलो कार्यक्रमलाई तीव्रता दिनुभएको छ। घरदैलो कार्यक्रममा जनताका प्रश्न र ती जनताले गर्नुभएका प्रश्नको जवाफ दिँदै यति बेला दाङ क्षेत्र नम्बर 2 का उम्मेद्वार निर्मल आचार्य घरदैलो कार्यक्रम लगायतका विभिन्न सामाजिक सञ्जालमा देखिएका ती पोस्टरहरूबाट पनि हामीले अनुमान गर्न सक्छौँ कि यति बेला नेपाली कम्युनिस्ट पार्टीको जनलहर बढिरहेको देख्न सक्छौँ। यो बिचमा हामी नेपाली कम्युनिस्ट पार्टी दाङ जिल्लाका इन्चार्ज अथवा नेपाली कम्युनिस्ट पार्टीका केन्द्रीय सदस्य निर्मल आचार्यसँग केही चुनावी कुराकानी र उहाँका व्यक्तिगत जीवन र अहिलेका उम्मेदवारले के भन्छन् त त्यो विशेष कुराकानीलाई तपाईँको माझमा जोड्दैछौँ। हामीलाई अन्त्यसम्म हेर्ने प्रयास गर्नुहोला। आउनुहोस्, तिनै नेपाली कम्युनिस्ट पार्टी नेकपा दाङ क्षेत्र नम्बर 2 का उम्मेदवार निर्मल आचार्यलाई स्वागत गरौँ। सर, स्वागत छ तपाईँलाई।
धन्यवाद।
आर्मी हुनुहुन्छ।
ठीक छ हजुर।
पछिल्लो समय चुनाव लागिरहेको छ, आफ्नो घर दैलो कार्यक्रमलाई कसरी अगाडि बढाइराख्नु भएको छ?
हजुर, नै मुख्यतः हाम्रो घर दैलो कार्यक्रम चाहिँ हाम्रो 19वटै वडामा निर्वाचन प्रचार समितिहरू छन्, उहाँहरूले चाहिँ घर दैलो कार्यक्रम सुरु गर्नुभएको छ। मैले आफ्नो समयलाई निर्वाचन प्रचार समितिले व्यवस्थापन गरिदिए अनुसार विभिन्न वडाहरूमा घर दैलोमा, भेटघाटमा, साना साना सभाहरूमा, रात्रिकालीन पिँढी सभाहरू लगायतका सभाहरूमा सहभागी भएको छु र मैले चाहिँ कार्यकर्ताहरूको र आम हाम्रा शुभचिन्तकको समर्थनबाट अहिले चाहिँ सबैतिर म नभए पनि, म जान नभ्याए पनि, अब 27वटा वडा छन्, सबैतिर जान पनि भ्याइँदैन, नभ्याए पनि अब सबैतिर चाहिँ घर दैलो अभियानहरू सुरु भएको छ।
अहिले मतदाताहरूले तपाईँलाई कस्तो प्रतिक्रिया दिइराख्नु भएको छ? जुन जेनजी आन्दोलनपछि एउटा तरङ्ग छाएको छ होइन, त्यसपछिको यो अवस्थालाई हेर्ने भने तपाईँले आफ्नो मतदाताबाट कस्तो प्रतिक्रिया पाइराख्नु भएको छ अहिले?
हजुर, मैले एकदम सकारात्मक प्रतिक्रिया पाएको छु। अब नेपाली कम्युनिस्ट पार्टीले नयाँ उम्मेदवार उठायो, आत्मसमीक्षासहित नयाँ पार्टी बनायो, नयाँ चुनाव चिन्ह लिएर, तारा चुनाव चिन्ह लिएर आएको छ, नयाँ उम्मेदवार बनायो र उम्मेदवार नयाँ मात्रै नभएर तिनजना, एउटा निर्मल आचार्यलाई बनायो, अर्को चाहिँ भीमकुमारी बुढा जो साँच्चीकै समानुपातिकोलाई डिजर्भ गर्नुहुन्थ्यो उहाँले, त्यो उम्मेदवार बनायो र अर्को सस्मती चौधरी जो महिला क्लस्टरबाट नम्बर 2 मा हुनुहुन्छ, उहाँ चाहिँ सुकुम्बासी कमैया परिवारको र ठ्याक्कै कमैया बसेको परिवारकोबाट उम्मेदवारी बनाइसके पछाडिको सन्दर्भबाट हामी तिनजनाले त्यो प्रस्तुत हुँदाखेरि असाध्यै सकारात्मक प्रभाव, साँच्चीकै समानुपातिक तपाईँले त्यही ठिक ढङ्गले बुझ्नुभयो, युवाहरूको भावनालाई बुझेर युवा उम्मेदवार नयाँ उम्मेदवार सार्नुभयो, त्यस कारणले गर्दा तपाईँहरूले काम गर्न सक्नुहुन्छ भन्ने हामीलाई विश्वास छ। फेरि पनि निर्वाचित भएर गएपछि फर्केर नआउने हो कि, हामीले भेट्न नपाउने हौँ कि, तपाईँहरूलाई भोट त हामी हालौँला, हामीलाई भोलि निराश नबनाउनुला भन्ने खालकै सकारात्मक खालकै प्रतिक्रिया मैले पाएको छु। जनताले हामीलाई तपाईँको कुरा हामी सुन्दैनौँ, तपाईँलेसँग हाम्रो चाहिँ हामीले भोट हाल्दैनौँ, तपाईँहरू भोट माग्न किन आउनुभएको भनेर त्यस्तो प्रतिवाद गरेको हामीले अहिलेसम्म मैले महसुस गरेको छैन। त्यस कारणले अपेक्षा छ, जनताहरूसँग अपेक्षा छ, केही गुनासाहरू पनि छन्, तर गर्ने नेपाली कम्युनिस्ट पार्टीले हो, निर्मल आचार्यको टिमले नै हो भन्ने खालको प्रतिक्रिया पाइरहेको छु मैले।
तपाईँले नयाँ भन्नुभयो, नयाँ केलाई भनिँदो रहेछ? नयाँ पार्टीले भन्दो रहेछ अथवा व्यक्ति नयाँ भन्दो रहेछ? नयाँको परिभाषा तपाईँले कसरी दिनुहुन्छ?
नयाँ भनेको विचार हो, नयाँ भनेको विचार हो। यसलाई चाहिँ एकदम प्रष्ट ढङ्गले बुझ्न जरुरी छ। र अहिले चाहिँ खास गरिकन दुईटा धारको बिचबाट नयाँ धार बनाउनु पर्नेछ। एउटा भदौको 23 गतेको धार, जो विरोधी कुरा सुन्नै नचाहने, जनताहरूलाई एकदम तानाशाहीको रूपमा व्यवस्थित गर्ने, व्यवस्थापन गर्न चाहने, जनताहरूले सामाजिक सञ्जालमा विरोध गरेको कुरालाई पनि सहन नसक्ने, नारा जुलुस पनि सहन नसक्ने, त्यसको विरुद्धमा चाहिँ जुन ढङ्गको नृशंस हत्याकाण्डमा ओर्लियो एउटा त्यो धार हो। र त्यो धारको प्रतिनिधित्व पुराना दुईटा पार्टीहरूले गर्नुहुन्छ। अर्को 24 गतेको धार हो। अब चाहिँ 22 गतेको संवेग जुन, 23 गतेको संवेग जुन थियो, त्यो संवेगलाई आक्रोशमा बदल्ने खालको माहौल त छँदै थियो। त्यहाँ प्रधानमन्त्रीले राजीनामा गरिदिएको भए उसी दिन साँझ एउटा स्थिति बन्थ्यो होला। उहाँको हटको बिचबाट फेरि 24 गतेको पृष्ठभूमि तयार भयो। तर खासमा रियल जो आन्दोलनकर्ताहरू नवयुवाहरू हुनुहुन्थ्यो, उहाँहरूले त 11 गतेबाट त उहाँले अपिल गर्न थाल्नुभयो नि त, गाइज घर जाउँ, घर फर्क्यौँ, आगो लाउने हाम्रो काम होइन, सिंहदरबार हामी जलाउने होइनौँ भन्ने खालको चाहिँ त्यो खालको एउटा चाहिँ प्रवृत्तिले उहाँहरूले चाहिँ सबैलाई फर्क्यौँ भनेर भन्नुभएको थियो। फेरि आगो जल्यो नि त। त्यस कारणले गर्दाखेरि त्यो प्रवृत्ति दोस्रो प्रवृत्ति हो भने हामीले चाहिँ त्यो 22-23 गतेको अति जुन छ त्यो जनताको कुरै नसुन्न सक्ने र 24 गतेको अति जुन छ सामान्य अलिकति अप्ठ्यारो पर्नेको स्थिति गर्दा बित्तिकै देशलाई नै कता लाने हो भन्ने खालको स्थिति सिर्जना गर्ने, यसको बिचबाट नयाँ धार हामीले विकास गरेका छौँ। त्यो भने के हो भने जनताका गुनासाहरूलाई ठिक ढङ्गले सम्बोधन गर्नुपर्छ र गणतन्त्रमा सर्भिसिङ गर्न जरुरी छ र गणतन्त्रको विकल्प उन्नत गणतन्त्रै हो, सङ्घीयताको विकल्प अझ बढी व्यावहारिक सङ्घीयता नै हो भन्ने खालको जुन हामीले प्रष्ट धार पहिलेदेखि राख्दै आएका छौँ, यो नै नयाँ धार हो। विचार भनेकै नयाँ धार हो। र भावमा दिँदाखेरि पनि जस्तै नयाँ धार, नयाँ विचारलाई प्रवाह गर्नको लागि के युवा साथीहरू, ऊर्जाशील साथीहरू, त्यसपछि चाहिँ केही प्रौढ र अनुभवी साथीहरू होइन, केही फेरि नवयुवा साथीहरूको समायोजनबाट मात्रै नयाँ धारको प्रतिनिधित्व गर्छ। त्यो हिसाबले नयाँको रूपमा समानुपातिक निर्वाचन प्रणालीमा उठ्नुभएका उम्मेदवारहरू, केही पुराना लिडरहरू र केही हामी जस्ता युवा साथीहरूको बिचको समन्वयबाट जुन यो नेतृत्वको कम्बिनेसन बनेको छ र विचारको पनि नयाँ र नेतृत्वको कम्बिनेसन नयाँ भावनाले हामी नै नयाँ हो भन्ने हाम्रो दाबी छ।
ठिक छ, तपाईँ दाङ क्षेत्र नम्बर 2 बाट अहिले उम्मेदवारी दर्ता गरिसक्नु भएको छ र आफ्नो चुनावी प्रचारको लागि घर दैलो कार्यक्रम पनि गरिराख्नु भएको छ। अहिले यो घर दैलो कार्यक्रम गरिरहँदा तपाईँले जनताबाट जुन अपेक्षा गर्नुभएको थियो त्यो अपेक्षा पाउनु भएको छ?
मैले जनताबाट यति सकारात्मक अपेक्षा यति चाँडै पाउला आउला भन्ने ठानेको थिएन मैले। एकदम रियल कुरा गर्छु तपाईँसँग, किनभने जनताहरू नेताहरूसँग रिसाउनु भएको छ होइन, कतिपय कुरा गलत फ्यामिली रिसाएको छ, कतिपय साँच्चीकै रिसाउने खालले माहौल बनेको छ, रिसाउनु भएको छ। आक्रोश छ जनताप्रति, सिंहदरबारप्रति आक्रोश छ, जनताहरू नेताहरूप्रति आक्रोश छ। यति चाँडै यति सहज ढङ्गले हाम्रा कुराहरू सुन्ने, ल ठिकै छ, तपाईँहरूलाई नै हो विश्वास गर्ने, तर हिजो जस्तो नहोस् है, सुध्रिनु होला है, हामीले फोन गरेको बेला फोन उठाउनु होला है, हाम्रा विकास निर्माणको कामहरूमा छलफल गर्नु होला है, कम्तीमा तपाईँ मेरो टोलमा 5 वर्षमा 5 चोटि आउनु होला है। एकजना नारै बनाउनु भयो क्या, दाइ तपाईँ चुनाव जित्नुहुन्छ, यसमा कुनै मलाई डाउट छैन, एउटा कुरा लेखिदिनुहोस् क्या, मलाई चुनाव जिताउनुहोस्, तपाईँको टोलमा म 5 वर्षमा कम्तीमा 5 चोटि आउँछु, बजेट निर्माण गर्नुभन्दा अगाडि छलफल गर्न आउँछु भनेर भनिदिनुहोस्। तपाईँप्रति विश्वास छ, तपाईँले कुन ढङ्गले जातीय वर्गीय क्षेत्रीय मुक्तिको लागि आन्दोलन गर्नुभएको हो, कसरी आफूले त्याग गर्नुभएको, तपाईँ 22-23 वर्षको उमेरमै जेल जीवन बिताएर 3-4 वर्ष जेल जीवन बिताएर आउनुभएको छ, अध्ययन गर्नुभएको छ, किताब लेख्नुहुन्छ, हाम्रो सारा समस्या समाधान गर्नुभएको छ भनेर यस्तो सकारात्मक चाहिँ तपाईँको प्रतिक्रिया औपचारिक रूपमा चुनावको प्रचार नहुँदै प्राप्त होला भन्ने मैले सोचेकै थिइनँ, किनभने हामीले धेरै ठुलो अप्ठ्यारोबाट गुज्रेर आएका थियौँ नि। अहिले अचम्मको सकारात्मक प्रतिक्रिया छ, चाहे अरू पार्टीका साथीहरू, बजारका साथीहरू, व्यापारी साथीहरू, बुद्धिजीवीहरू, उद्योगपतिहरू, किसानहरू, मजदुरहरू सबै हुँदै जाँदाखेरि त आज त अब एउटा उम्मेदवार जो चाहिँ आम जनता पार्टीबाट मोबाइल चिन्ह लिएर उठ्नुभएको थियो, राम्रै चाहिँ उहाँले चाहिँ एक्सर्साइज गर्नुभएको रहेछ, राम्रै उपस्थिति, महिलाहरूको असाध्यै राम्रो उपस्थितिमा उहाँले सम्म समर्थन गर्ने अवस्था सिर्जना हुनु। अब अरू साथीहरूले पनि अब म उम्मेदवार त भएको छु, लास्ट लास्टमा सल्लाह गर्दै जाउँला है निर्मलजी, तपाईँलाई चाहिँ हामीले एउटा एकाडेमिक व्यक्तिको रूपमा, दाङ बुझेको व्यक्तिको रूपमा हेरेका छौँ है भनेर समर्थन गर्ने स्थिति बन्नु यति चाँडै यस्तो सजिलो बन्ला जस्तो मलाई लागेको थिएन। मैले सोचेको भन्दा चाँडै असाध्यै सकारात्मक माहौल बनेको छ।
तपाईँ दाङ क्षेत्र नम्बर 2 रोज्नु भएको छ, तपाईँलाई उम्मेदवारले भोट हाल्नुपर्ने कारण के छ र तपाईँका एजेन्डाहरू, विशेषतः दाङ क्षेत्र नम्बर 2 मा गर्ने तपाईँका विशेषतः मुख्य मुख्य एजेन्डाहरू के लिएर घर दैलोमा गइराख्नु भएको छ अहिलेसम्म?
पहिलो कुरा त यो चुनावबाट हामीले संविधानको रक्षा गर्ने हो पहिलो कुरा, र संविधानको विकास गर्ने हो। संविधानको रक्षा र विकास गर्दा बित्तिकै संविधानमा भएका मौलिक अधिकारहरूलाई कार्यान्वयन गर्ने आधार बन्छ। त्यो मौलिक अधिकारलाई कार्यान्वयन गर्दा बित्तिकै धेरै कुराहरू नेपालको समाधान हुन्छ। हामी त अन्यत्र अल्झ्यौँ नि त, शिक्षा विधेयक छैन, प्रहरी ऐन छैन, होइन, तपाईँको स्थानीय तह र केन्द्रको बिचको समन्वय कहाँनिर हो, त्यो शक्ति बाँडफाँडको, आर्थिक शक्ति बाँडफाँडका नियमहरूलाई ठिक ढङ्गले व्यवस्थापन गर्न सकेका छैनौँ। हामी पुरानै एटिच्युडबाट छौँ। भोट माग्न जाँदाखेरि वडा अध्यक्षले पनि त्यही कुरा भनेर भोट माग्छ, मेयरले पनि त्यही कुरा भनेर भोट माग्छ, प्रदेश सांसदले पनि सेम कुरा गरेर भोट माग्छ, प्रतिनिधि सांसदले पनि सेम कुरा गरेर भोट माग्छ। तिनवटा सरकारको महत्त्व के हो, होइन, तिनवटा कुराहरूको महत्त्व के हो भन्ने कुरो स्थापित गर्ने, संविधानको रक्षा गर्ने पहिलो कुरा हो। अनि राष्ट्रिय स्वाधीनताको पक्षमा दह्रो गरी उभिने दोस्रो कुरा हो। तेस्रो कुरा भ्रष्टाचार हुन दिन्न र भ्रष्टाचार चाहिँ तपाईँको गर्दिनँ भन्ने कुरा नारामा होइन कि साँच्चीकै आफ्नो जीवन व्यवहारमा लागू गर्ने कुरा हो। यो म गर्न सक्छु भन्ने मेरो आत्मविश्वास छ। म एउटा निम्न मध्यम परिवारबाट आएको हुँ। मेरो बुवाको प्रेरणाले म पार्टीमा लागेको हुँ। मेरो बुवाले मलाई चाहिँ नै प्रेरित गरेर म चाहिँ वर्गीय आन्दोलनमा लागेको मान्छे हुँ। त्यस कारणले गर्दा हाम्रो घर परिवारमा त यस्तो एउटा माहौल छ कि जहाँ राष्ट्रप्रति कुनै न कुनै योगदान गर्नुपर्छ भन्ने योगदान छ। त्यस कारणले त्यो दोस्रो चाहिँ हामी भ्रष्टाचारलाई निवारण गर्ने गरी सोच्ने हो। तेस्रो कुरा चाहिँ हामी 64 सालमा आइसकेपछि दाङ जिल्लाको विकासको लागि कमरेड कृष्णबहादुर मगर हामी सबैको अभिभावक हुनुहुन्छ, उहाँको नेतृत्वमा हामीले जति काम गऱ्यौँ त्यसलाई पछिल्लो चरणमा हाम्रो सबैको दिदी, हामीले मेरो त व्यक्तिगत रूपमा दिदी नै हुनुहुन्छ, म एकदम सम्मान गर्छु उहाँलाई, र उहाँको नेतृत्वमा फेरि अरू थप काम अगाडि बढायौँ। उहाँको कार्यकाल पुरा नहुँदै यो अवस्था सिर्जना भइसकेपछि उहाँहरूले सुरु गर्नुभएको कामलाई पूर्णतामा पुर्याउने मेरो अर्को प्रतिबद्धता हुन्छ विकास निर्माणसँग सम्बन्धित लगायतका विषयहरूमा। र अर्को एउटा प्रतिबद्धता मेरो के छ भने त्यो मैले भावना बगेर गरेको होइन, मैले प्र्याक्टिकल्ली गर्न सक्ने मान्छे हो। म अहिले पनि बिहान एक्लै हिँडिराखेको हुन्छु, साथीहरूको घरमा भेटघाट हिँडिराखेको हुन्छु। मलाई के फिल भइरहेको छ भन्दाखेरि हामीले कहीँ न कहीँ चेन्ज गर्न सकेनौँ र उम्मेदवार भइसकेपछि फरक हुनुपर्छ, जितेर प्रतिनिधि भइसकेपछि फरक हुन सक्नुपर्छ, मन्त्री भएपछि फरक हुनुपर्छ भन्ने खालको जो एटिच्युड चेन्ज गर्न सकेनौँ भने राजनीतिप्रतिको आकर्षण पैदा हुनेवालै छैन। राजनीति देशको मूल नीति हो। त्यस कारणले मेरो कुरा के छ भने मलाई विजय गराउनुहोस्, म जस्तो छु त्यस्तै हुनेछु, हजुरले खोजेको बेलामा भेटिनेछु भनेर मैले प्रतिबद्धता व्यक्त गरेको छु। र मूलभूत रूपमा र दाङको समग्र विकासको लागि चाहिँ एउटा दाङ विकास प्राधिकरण बनाऊ, भौतिक पूर्वाधारको हिसाबले, र यहाँको जीवनस्तर वृद्धि गर्नको लागि किसानले उत्पादन गर्ने हरेक वस्तुहरूको समर्थन मूल्य तोकौँ। एउटा कर्मचारीले एक महिना काम गर्दाखेरि कति तलब पाउँछ भन्ने कुरो ग्यारेन्टी छ, तर एउटा किसानले टमाटर रोप्दै गर्दा त्यो टमाटर मेरो कति रुपियाँ बिक्छ भन्ने कुरो थाहा छैन। उसले टमाटर रोप्ने बेला 40 रुपियाँ किलो भएको टमाटर बेच्ने बेला 10 रुपियाँ किलो हुन्छ र उसले डोजर लाएर फाल्नुपर्ने, ट्र्याक्टर लाएर फाल्नुपर्ने अवस्था छ। त्यस कारणले हरेक किसानले उत्पादन गर्ने कुराहरूको समर्थन मूल्य तोकौँ, पानी पुऱ्याउँ, सिँचाइ पुऱ्याउँ, खानेपानी पुऱ्याउँ, बिजुली पुऱ्याउँ र किसानको समर्थन मूल्य तोक्यौँ भने त्यसले जीवनस्तर वृद्धि गर्छ। र टोटल पूर्वाधारको हिसाबले फेरि दाङ उपत्यका विकास प्राधिकरण गरेपछि तटबन्ध के हो लगायतका सबै विषयहरूलाई हामीले त्यहाँबाट फेरि छलफल गरेर अगाडि बढौँ भनेर मैले चाहिँ मोटो एजेन्डा अगाडि सारेको छु र मैले सबैसँग सुझाव लिएर गएको छु के गर्नुपर्छ, शिक्षा क्षेत्रमा के गर्नुपर्छ। जस्तै के अरे एउटा मेरो आफ्नो हिसाबले मैले राखेको कुरा चाहिँ आयुर्वेद युनिभर्सिटीको कुरा छ होइन, स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई कसरी व्यवस्थित गर्न सकिन्छ लगायतका धेरै विषयहरू मैले राखेको छु, नीतिगत कुराहरू राखेको छु होइन। यसमा चाहिँ सबै साथीको सुझावको आधारमा यसलाई अझ समृद्धि गर्ने हो र समृद्ध दाङ बनाउने भन्ने मेरो परिकल्पना छ। मैले 5 वर्ष काम गर्न पाएँ भनेपछि दाङ यस्तो बन्ने हो भन्ने खालको एउटा पिक्चर बन्छ र आगामी आउने साथीहरूले त्यसैमा काम गरेर जाँदाखेरि चाहिँ दाङ 100 वर्षको 200 वर्षको प्लान चाहिँ अगाडि बढ्छ।
विशेष त 2064 सालदेखि घोराई तुलसीपुर सडकलाई चाहिँ एजेन्डा बनाउँदै राजनीतिक दलहरू उम्मेदवारी घोषणा गर्ने र त्यही बाटोलाई हेरेर चाहिँ एउटा चुनाव जित्ने माहौल बनेको छ। अहिलेको यो समयमा तपाईँले फोर लेनको सडकलाई कसरी हेर्नुभएको छ? यो बाटो बन्न नसक्नुको मुख्य कारण चाहिँ को होला जस्तो लाग्छ तपाईँलाई?
अब यसमा चाहिँ बाटो बन्न नसक्नुको मुख्य कारण भनेको के हो भने कारण पहिचान गर्न नसक्ने हाम्रा असक्षम सरकारका नेताहरू र सरकारका रहेका चाहिँ तपाईँको आफूले मात्रै फाइदा लिन खोज्ने एटिच्युड बोकेका नेताहरूको कारणले गर्दाखेरि हो। यो फोर लेन सडक चाहिँ सांसदले बनाउने हो होइन, बनाउनु पर्छ भन्ने कन्सेप्ट पास गर्ने हो। सांसदले फोर लेन सडकको सेल्फी खिच्दै हिँड्ने हो र होइन। एक्जिम बैङ्कबाट आयो पैसा, एक्जिम बैङ्कबाट आइसक्यो, जुन देशले चाहिँ एक्जिम बैङ्क अथवा ग्रान्ट दिन्छ त्यही देशको बिचका ठेकदारहरूको बिचमा प्रतिस्पर्धा हुन्छ, उनीहरूले ठेकदार अवार्ड गर्छन् र उनीहरूले काम गर्न लोकल ठेकदार दिन्छन् क्या। त्यो लोकल ठेकदार चाहिँ राजनीतिक नियुक्तिको आधारमा, राजनीतिक चाहिँ पहुँचको आधारमा प्राप्त भयो कि यहाँको समस्या त राजनीति पहुँचको आधारमा ठेकदार नियुक्ति भए उनले काम गर्न सकेन। काम गर्न नसकेपछि उनीहरूले हामी सानसानो हुने बेलामा चाहिँ पुलले भोग खान्छ अरे, इँटा भोटाले भोग खान्छ अरे भनेर सुनेको थियौँ। यो बाटोले 3 दर्जन जनताको भोग खायो। हिजोसम्म पनि त्यो 2जना बच्चाहरू चाहिँ भाइहरू चाहिँ एक्सिडेन्ट भएर मृत्युवरण गर्नुभयो होइन। त्यस कारण यसको निराकरण गर्ने कामतिर लाग्नु पऱ्यो नि। डोजरले खन्ड्याएको ठाउँमा गएर सांसदले चाहिँ फेसियल फिसेर हाल्ने हो र, सांसद काम त्यो हो र? किन टाइममा गर्न सकेन त भन्दाखेरि कोही प्रोक्योरमेन्ट एक्टमा अथवा के समस्या छ कि होइन, अथवा ठेकदारले काम गर्ने पैसा नपाउने समस्या हो कि, अथवा गलत ठेकदारलाई दियो कि त्यो समस्या हो कि, अथवा गलत बजेटलाई आश गरेर काम सुरु गर्यो त्यो समस्या हो कि, त्यो कुराको निराकरण गर्ने काम हो कि। त्यस कारणले मैले भनेको छु यो ठेक्का चाहिँ विदेशी कम्पनीको बिचमा भयो, त्यसपछि विदेशी कम्पनीले अवार्ड भयो, उसले पाए, लोकल ठेकेदारले काम गर्न सकेनन्। त्यसपछि हामीले चाहिँ एकदमै प्रोएक्टिभ भइसकेर ठेक्का तोड्यौँ। ठेक्का तोडेपछि मान्य रेखा शर्माको नेतृत्वमा हामीले एउटा बजेट व्यवस्थापन गऱ्यौँ। त्यसपछि खाल्टा खुल्लीहरू पुरिए। त्यसपछि हामी सबैको प्रयत्नबाट र राज्यको दायित्वबाट भन्छु मैले, प्रयत्न भने राज्यको दायित्व हो नि, राम्रो बाटो हिँडाल्ने कुरो त राज्यको दायित्व होइन, मौलिक अधिकारमा लेखाएको छैन, संविधानमा लेखाएको छैन, कसले भन्नुपर्छ र त्यहाँ अर्थमन्त्री भएको मात्रै बाटोमा बाटो बन्ने हो भने त 165वटा अर्थमन्त्री हुनु पर्यो। राज्यको दायित्वबाट फेरि चाहिँ ठेक्का परेको छ, काम हुँदैछ, राम्रो होस् भन्ने मेरो परिकल्पना। मैले बार बार भनेको छु ती ठेकेदारहरूले राम्रो काम गर्नुहोला। राम्रो चाहिँ यो साह्रै नै बदनाम हुने जुन अवस्था सिर्जना भयो, त्यो तपाईँको निर्माण व्यवसायको बदनाम भएको छ, दाङकै बदनाम भएको छ, त्यो राम्रो काम गर्नुहोला। तपाईँहरूको भुक्तानीमा कुनै समस्या पऱ्यो केही पऱ्यो भने चाहिँ म अग्रभागमा उभिएर सहयोग गर्नेछु। आशा गरौँ टाइममा सम्पन्न हुन्छ भन्ने कुरा हो। यो संसदले बनाउने कुरा होइन, संसदले परेका समस्याहरूलाई समाधान गर्ने कुरा हो।
विशेष त उम्मेदवारहरू अहिले घोराई बजारमै केन्द्रित हुनुहुन्छ। घोराई 19 पनि एउटा विकट मानिन्छ है। घोराईको हिसाबले हेर्ने भने घोराई 19 अलि विकट, अलि हिमाली क्षेत्र जस्तो पनि मानिन्छ। त्यो क्षेत्रमा उम्मेदवारहरूले नदेख्नु कारण के होला? प्राय बजार केन्द्रित हुनुहुन्छ, त्यो क्षेत्रमा अलि चासो नदिएको जस्तो पनि देखिन्छ। त्यो पछि पर्नु कारण चाहिँ के होला? त्यहाँ किन ध्यान गएन?
होइन, अब यस्तो छ, मैले ध्यान दिएको छु, म त गइसकेँ, बङ्गलादेश पनि गएँ, 19 पनि गएँ, पहाडतिर सबैतिर गएँ, कतिपय ठाउँमा जान बाँकी छ।
यो वर्गीय दृष्टिकोणको प्रश्न हो। बजारतिर मेरो भाव माया छ, सद्भाव छ, सहकार्य छ। कुरा के छ भने नगरपालिका बनाइसकेपछि नगरपालिकाको समान स्ट्यान्डर्ड ल्याउने गरी प्रोग्राम गर्नु पर्यो क्या, होइन? केन्द्रीकृत राज्य प्रणालीलाई हामीले चाहिने तोडेर सङ्घीय राजनीतिक प्रणाली बनाइसके पछाडि त विकट ठाउँहरूमा त्यो सेवा सुविधा पुर्याउनु पर्यो भनेर गरेको नै हो। त्यस कारणले 19 को बारेमा मेरो एकदम क्लियर धारणा छ। कटुवाखोलाबाट लाकुरी भन्ज्याङ हुँदै रोल्पा जोड्ने बाटो जोड्दाखेरि एउटा बाटो बन्छ, त्यो ढङ्गले हामी छलफल गरिरहेका छौँ। त्यहाँ हामीले पहल गर्नुभन्दा अगाडि एउटा पनि बलब बलेको थिएन, अहिले सबैतिर बिजुली पुगेको छ, लगायतका कामहरू हामी गरेका छौँ। त्यहाँ सबैतिर गर्ने हो, त्यसमा चाहिँ कुनै विवाद छैन। मेरो आफ्नो हिसाबले त म सबैतिर पुगेको छु। म कोइराले पनि पुगिसकेँ, त्यसपछि 19 को चाहिँ विकट ठाउँमा पनि पुगिसकेँ, सबैतिर पुगेको छु।
अनि दाङ क्षेत्र नम्बर 2 मै पर्ने बङ्गलाचुली गाउँपालिकामा भोट माग्न जाने तर त्यो क्षेत्रमा विकास गर्नको लागि पहल नगर्ने अथवा सानो उदाहरण हेऱ्यो भने घोराईदेखि बङ्गलाचुली जाने बाटोको अवस्था हेर्ने भने दयनीय अवस्था छ।
छ।
यो बाटो सुधार गर्न पनि पहल गरिएन होइन। विभिन्न राजनीतिक दलहरू यहीँबाट त्यो बाटोलाई पनि एउटा एजेन्डा बनाएर जानुभयो, तर त्यो बाटो समयमै निर्माण हुन सकेन, मर्मत हुन सकेन। यो टिप्परले गर्दाखेरि बाटो बिग्रियो भनेर आम हडताल पनि गरिराख्नुहुन्छ। यो विषयमा बाटो बनाउनेदेखि लिएर समग्र बङ्गलाचुली गाउँपालिकाको विकासमा तपाईँको अबको योजना के रहन्छ?
मेरो डे वानबाट बङ्गलाचुलीको एजेन्डामा मेरो डे वानबाट के हो भने हरेक घरमा धारा पुर्याउनु पर्यो। त्यहाँका हाम्रा दिदीबहिनीहरूले बिहान आधा घन्टा पानी बोक्नुहुन्छ, सुत्केरी भएको 11 दिन नपुग्दै उहाँहरू चाहिँ गाग्री बोक्न जानुपर्छ। ढाड दुख्ने समस्या छन्, आङ खस्ने समस्या छन्, होइन चाहिँ त्यो तपाईँको कुपोषणका समस्याहरू छन्। त्यस कारणले मेरो डे वानबाट मैले नै चाहिँ सिफारिस गरेर मैले नै टिकट दिएर जित्नुभएको भक्तबहादुर ओलीलाई पनि मैले भनेको हो। सेम अहिले तुलसीराम पुनलाई भनेको छु, तपाईँहरूको पहिलो काम भनेको पानीको धारा पुर्याउने हो है। हाम्रा दिदीबहिनीहरूलाई धेरै चाहिँ सुविधा हुन्छ। त्यसपछि बिजुली पुर्याउने काम त राज्यले पुर्याइराखेको छ, होइन? पानीको धारा मौलिक अधिकार भनेको छ, तर हामीले चाहिँ बङ्गलाचुलीमा पानी पुर्याउन सकिरहेको छैनौँ। पहिलो काम त्यो पुर्याउनुपर्छ भनेको छौँ। दोस्रो कुरो शिक्षाको सन्दर्भबाट राज्यले दायित्व लिनुपर्छ। अशिक्षा नै हाम्रो सबभन्दा ठुलो समस्या हो भनेर हामीले सबैभन्दा बढी लगानी चाहिँ शिक्षामा गरेका छौँ। त्यहाँ एउटा विद्यालयमा 4 जना 5 जना गाई पालिका अनुदानका शिक्षकहरू छन्। तपाईँको त्यहाँ एकदम विकट ठाउँको स्कुल हेरेर आउनुहोस्, होइन? दाङ जिल्लाको महिनाको 15 के अरे घोराइमा महिनाको 15,000 रुपियाँ फी लिने स्ट्यान्डर्डका कक्षा कोठाहरू, त्यसपछि के अरे त्यो बच्चाहरू खेल्ने हुन्छ नि त्यो किन्डर गार्डन के टाइपको त्यो कक्षा कोठा भवनहरू बनेका छन् त्यहाँ, होइन? त्यस कारणले शिक्षामा हामीले दोस्रो जोड दिएका छौँ। र लाइफ लाइनको रूपमा रहेको पुरानो बाटो जुन मुर्कुटीबाट अथवा प्युठानबाट भनौँ घोराइको बाटो छ, यसमा राज्यले के गर्यो भन्दाखेरि राज्यले अलिकति ध्यान नपुर्याएको कुरा हो कि राज्यले सिमेन्ट फ्याक्ट्री खोल्न दिने, त्यो बापत बाटो र बिजुली पुर्याउने भन्ने राज्यको दायित्व हो र सम्झौता पनि गरेको छ। त्यो पुर्याउनु पनि पर्छ, पानी बिजुली र बाटो पुर्याउनु पर्छ उद्योगमा, त्यो राज्यले पुर्याउनु पर्छ। अरू बाँकी चाहिँ उद्योगीहरूले गर्छन्। तर बाटो पुर्याउने नाममा जनता हिँड्ने बाटोलाई चाहिँ सिमेन्ट फ्याक्ट्रीको लागि उपलब्ध गरायो कि त्यहाँ गर्दा समस्या भयो कि त्यो सिमेन्ट फ्याक्ट्रीको बाटो हो त्यो स्ट्यान्डर्डमा बनाउनु पर्यो। इन्टरनेसनल स्ट्यान्डर्डमा 15 चाहिँ टन 20 टन कति टन बोक्ने गरी हो त्यो अनुसार बनाउनु पर्यो। के भने सिमेन्ट फ्याक्ट्रीलाई वैकल्पिक बाटो दिनु पर्यो, होइन? वैकल्पिक बाटो पनि नदिने, पुर्याउँछु पनि भनेर भन्ने, होइन? त्यस कारणले यो राज्य आफ्नो जिम्मेवारी पन्छेको छ। हामीले एकचोटि पिच गऱ्यौँ, यद्यपि त्यहाँ अझै पनि ठेकदार उसको बिचमा मुद्दा मामिला चलेको छ, फेरि त्यहाँ बजेट हाल्न सक्ने अवस्था भइरहेको छैन, त्यसलाई पनि किनारा लगाउँला। तर पिच गऱ्यो किन टिकेन भन्दाखेरि एउटा पिचको गुणस्तरहीनता भयो, होइन? यस टिप्पर चल्ने हो भने त्यो प्राविधिकहरूले के पढाएछन् भन्छु कि मैले, कहाँ पढेका हुन् तिनीहरूले, त्यसो डिजाइन किन गर्छन्, बरु आधा गरे हुन्थ्यो नि त। टिप्पर चल्ने पनि त्यही बाटोमा छ, अनि त्यस्तो खालको चाहिँ तपाईँको उहाँहरूले फेरि बाटोको डिजाइन गरिदिनु भयो, एक महिना उत्रिहाल्यो। त्यस कारण त्यो साह्रै दुःख भएको छ। त्यस कारणले राज्यले के भने जनतालाई अर्को जनता सुविधा सम्पन्न बाटोमा हिँड्न पाउने गरी अर्को बाटो व्यवस्थापन गर्नु पर्यो र त्यो बाटोलाई चाहिँ टिप्परलाई दिनु, सिमेन्ट उद्योगलाई उद्योग मार्ग रूपमा रूपान्तरण गर्नु पर्यो। के भने उद्योग मार्गलाई वैकल्पिक दिनु पर्यो। उद्योग मार्ग र पब्लिक मार्ग एउटै हुँदैन, हुँदै हुँदैन। यसको चाहिँ छुट्टै डिफिनेसन छ। यसलाई चाहिँ हामीले एउटा सङ्घर्षको विशेष विषय मतलब मुख्य विषय बनाएका छौँ र यो समाधान गर्ने बाटोमा हामी अगाडि बढ्छौँ।
विशेष त हामीलाई मतदाताहरूले प्रश्न गर्नुभएको छ, युवा रोजगार र सूचना प्रविधि क्षेत्रमा अवसर सिर्जना गर्न तपाईँको के रणनीति रहन्छ भन्नुभएको छ।
यसमा चाहिँ अब राज्य के छ भने कर मात्रै खान खोज्छ, कहाँबाट कर उठ्छ भन्छ, होइन? अहिले इन्फर्मल अनौपचारिक क्षेत्रबाट जस्तै नेपालमा बसेर अनलाइन बिजनेस गरे, अनलाइन बिजनेसमा सहयोग गरेर अनलाइन चाहिँ तपाईँको जागिर खाएर अनौपचारिक रूपमा अरबौँ रुपियाँ भित्रिया छ, त्यसलाई प्रमोसन गर्नु पर्यो, त्यसलाई लिगलाइज गर्नु पर्यो, होइन? आइटीले प्रयोग गरेर। तपाईँ हाम्रो जमानामा, तपाईँहरूको जमाना भन्दा हाम्रो जमानामा चाहिँ सम्पत्ति भनेको के थियो भने माटो र हात थियो। जोसँग बढी माटो छ त्यही धनी, जोसँग बढी हात छ त्यही धनी हो कि। त्यही भएर 7 भाइ छोरा, 8 भाइ छोरा, 13 भाइ छोरा, छोरा नातिलाई डाँडा काँटा कार्टुन भन्थ्यो नि, त्यो भनेको के हो भने सम्पत्ति भनेको थियो, हात थियो नि त। 7 भाइ छोरा भएपछि भोलि 7वटा घर बन्छ, होइन? त्यो थियो। अनि माटो, ठुलो जमिदार हुनलाई माटो हुनुपर्छ भन्ने थियो। अब के हो भने ब्रेनमा गयो, होइन? त्यो ब्रेनमा गएपछि त्यो अनुसार राज्यले नीति बनाउनु पऱ्यो नि त, होइन? तपाईँ चाहिँ 12 कक्षा पास गर्नुभएको छ, तपाईँसँग सर्टिफिकेट छ, अनलाइन जाहिर गर्नुहोस्, करमा हामीले छुट दिन्छौँ, होइन? राज्यले त के छ, पैसा आएछ भने अब त्यहाँ कर लाउन सुरु गर्न थालेछ क्या, होइन? त्यस कारणले यसको लागि त तपाईँ हामीले त्यो खालको ट्रेनै गर्नुपर्छ, ट्रेनिङ गर्नुपर्छ। जस्तै अब मोबाइल कस्तो छ भने मोबाइललाई शत्रु बनाएको छौँ कि हामीले, पढाइ बिगार्ने छ, यो गर्छौँ, त्यो मोबाइलबाट पनि थुप्रै चाहिँ इन्कमहरू गर्न सकिन्छ, यसलाई रोजगार जेनेरेट गर्नु। त्यस कारणले कन्सेप्टै चेन्ज गर्नुपर्छ कि। पहिलेको लागि माटो र हात हो भने अहिले ब्रेन हो भयो, होइन? ब्रेन भयो। त्यस कारण त्यो ब्रेनको लागि त्यो इन्भाइरोमेन्ट बनाउनुपर्छ। त्यसमा राज्यले त्यो अनुसार प्रोग्रामहरू बनाउनुपर्छ, होइन? स्कुलका त्यो करिकुलमहरू, पेडागोजीहरू चेन्ज गर्नुपर्छ। 10 कक्षा पढ्ने बच्चा र 11 कक्षा पढ्ने बच्चाको किताबको यति ह्युज डिफ्रेन्स छ कि बच्चो चाहिँ ड्रप आउट गरेर इन्डिया गइहाल्छ क्या। के गरेर बनाएको त्यत्रो किताब, होइन? बच्चो मान्छु मैले त, हेर्नुहोस्, त्यो म स्कुलमा पनि इन्भल्भ छु। 10 कक्षा एसएलसी गर्ने केटो र 11 कक्षा किताबको त्यो मतलब बच्चाको यति धेरै डिफ्रेन्स छ। त्यस कारणले हामीले शैक्षिक करिकुलम पनि चेन्ज गर्नुपर्छ। पहिलेबाटै त्यो अनुसार चाहिँ पढाइ गर्दै लिएर गइसकेपछि अनि बच्चाहरूलाई करियर काउन्सिलिङ गर्नुपर्छ। कुनै बच्चा चाहिँ आइटीमा जान सक्ला, कुनै एग्रिकल्चरमा जान सक्ला, कोही चाहिँ अरू विषयमा जान सक्ला। त्यस कारण करियर काउन्सिलिङको व्यवस्थाहरू गर्नु पर्यो। राज्यले अलिक बढी दायित्व लिनु पर्यो क्या। अनि विदेशी कपी पेस्ट गरेर करिकुलम बनाइदियो, पेडागोजी त्यो अनुसार तयार गरिदियो, जाऊ तिमी चाहिँ जसरी गर्ने गर भनेर चाहिँ हुँदैन। यो एकदम ह्युज छलफल गर्नु जरुरी छ। त्यस कारणले त्यो संसदबाट त्यो निर्णय गर्ने गरी, पहल गर्ने गरी म त करिकुलमै चेन्ज हुनुपर्छ भन्नेमा छु है। मेरो आफ्नो कुरा चाहिँ मिलेकै छैन हाम्रो करिकुलम चाहिँ। 10 कक्षा पढ्ने बच्चालाई कका कि भन्नु गेगा गेसम्म भन्न जान्दैन क्या, किन त्यो चाहिँदैन भन्नु पऱ्यो क्यारे, होइन? अनि त्यो बच्चालाई लगेर चाहिँ त्यो 11 कक्षाको यत्रो बुक त्यो त्यसै होपलेस हुन्छ। अनि विदेशमा गएर कहाँ जान्छ त? अनि हेर्नुहोस्, धेरै जसो बच्चाहरू चाहिँ एसएलसी दिएर बाहिर जान्छन् नि, नेपालमा पढ्न दुःखले हो, विदेशमा धेरै पढ्नु पर्दैन क्या, काम गर्न पाइन्छ। अनि हामीलाई त्यो घोटा छ घोटा छ, त्यो किन गर्नु पऱ्यो क्या? हाम्रो आफ्नो सापेक्षता अनुसार गर्नुपर्छ। त्यस कारणले अलिकति तयारी चाहिँ गर्नै पर्नेछ यो विषयमा।
त्यसो हामी कार्यक्रममा अन्तिममा छौँ। अब समग्रमा हेर्ने भने तपाईँ जेनजीको मागलाई कसरी सम्बोधन गर्नुहुन्छ? जुन जेनजीले भ्रष्टाचार न्यूनीकरण, सुशासन लगायतका माग गरिरहेका छन्, यसलाई कसरी तपाईँहरूले सम्बोधन गर्नुहुन्छ?
जेनजीको माग एकदम मेजर माग के हो भने यो नेपालको एउटा ट्रेन्ड हो, एकदम जरुरी छ कि यसलाई बुझ्नु पऱ्यो क्या। जस्तै 7 सालमा एउटा स्थिति भयो, 17 सालमा अर्को भयो, 27मा एउटा भयो झापा विद्रोह, 28मा 27 28मा, फेरि 36 36 36 46मा भयो। 10-10 वर्षमा चाहिँ केही न केही चेन्ज खोजिरहेको छ मान्छेले। मान्छे चेन्ज खोज्ने भएर मान्छे भयो, नत्र त मान्छे अहिले रुखमा टङ्गेर बसेको हुन्थ्यो त बाँदर जस्तै, होइन? अथवा लोखर्के जस्तै बाटोमा हिँडिराखेको हुन्थ्यो, अथवा गाई गोरु जस्तै चाहिँ जङ्गलमा हिँडिराखेको हुन्थ्यो। मान्छे किन रकेट बनाएर अहिले चन्द्रमामा चाहिँ बस्ती बस्न खोजिरहेको छ भन्दाखेरि मान्छे चेन्ज चाहन्छ क्या। त्यो चेन्ज चाहन्छ भन्ने कुरा चाहिँ नेताहरूले बुझ्नु पऱ्यो नि। संविधान संशोधन गरेर चेन्ज खोज्ने हो कि शासकको स्वरूपमा के नयाँ रूप ल्याएर चेन्ज खोज्ने हो कि, होइन? अथवा चाहिँ तपाईँ सेवा सुविधामा नयाँ प्रक्रिया, अहिले पनि उही चाहिँ ढोका तान्ने, डोरी समातेर तान्ने खालका मालपोत कार्यालयका सेटहरू छन्। प्रहरी कार्यालयमा चाहिँ एउटा मान्छे दुःख पऱ्यो भने खुरुक्क जान पाउँदैन, अनलाइन चाहिँ निवेदन हाल्न पाउँदैन, होइन? नेता समात्न पर्ने अवस्था छ। लगायतको चेन्ज त जरुरी छ नि। त्यस कारणले यो एउटा 10 वर्षमा ड्रास्टिक चेन्ज गर्नुपर्छ। त्यसको लागि सुशासन नै मेन कुरा हो। सुशासनको चेन्ज फिलिङ गर्नु पऱ्यो नि। प्रहरी भनेको मेरो साथी हो भन्ने फिलिङ कसैले गर्छ? प्रहरीका जानु पऱ्यो, नेता खोज्नै पर्ने। एउटा दुःख परेको मान्छे खुरो गरेर प्रहरीका किन जान सक्दैन, होइन? अथवा मालपोत कार्यालयमा एउटा झ्यालबाट फाइल बुझाएपछि अनि टोकन लिएर बस्ने, अर्को झ्यालबाट फाइल लिएर जाने स्थिति किन बन्नु सक्दैन? किन लाइन लाग्नु? किन 9 बजी 10 बजीसम्म जग्गा पास गरेर लाल पूर्जा गरेर चाहिँ निकाल्नुपर्ने अवस्था सिर्जना हुनु? किन चाहिँ घुमी घुमी गोजीबाट चाहिँ पैसा हाल्नुपर्ने स्थिति सिर्जना हुनु? यति कुरा पनि चेन्ज गर्न नसक्ने हो त हामीले। नसक्ने त नचाहेको, नचाहनेको, नबुझेको हो क्या। नचाहँदा मैले भन्दैन, चाहने हो, सुशासन ल्याउने भन्छन्, आइडिया छैन क्या पुराना साथीहरूमा। त्यो आइडिया, इनोभेटिभ आइडिया सोचेर चाहिँ गर्ने हो। त्यस कारणले गर्दाखेरि हामीले जेनजीको, त्यो त मेरो पनि माग हो, होइन, मेरो पनि माग हो। हस्पिटलमा गयो, म लाइन लागेको हुन्छु, एटिच्युड पनि जनताको के छ भने म लाइन लागेको हुन्छु आफ्नो कार्ड समातेर, मलाई चिन्ने मान्छे अगाडि पछाडि हुनुहुन्छ, म त बाटोबाट निस्किन्छु, मलाई नचिन्ने कोही पनि हुन्न। अनि निर्मल सर तपाईँ पनि लाइन लाग्नु भएको छ भन्छन् कि, म किन लाइन नलाग्ने त?
होइन? त्यो जनताले पनि बिगार्नु भएको छ नि त। त्यस कारणले सेवा गरेर पनि एटिच्युड चेन्ज गर्नु पऱ्यो, सेवा प्रदायकले पनि एटिच्युड चेन्ज गर्नु पऱ्यो, नेताले पनि गर्नु पऱ्यो, राज्य समितिले पनि एटिच्युड चेन्ज गर्नु पऱ्यो। त्यही कुरा हो जेनजीको माग। म त जेनजीको मागप्रति एकदम प्रतिबद्ध छु। एक हिसाबले त सोच र त्यही कन्सेप्टको हिसाबले त जेनजीहरूभन्दा म अझै एडभान्स जस्तो लाग्छ मलाई चाहिँ, होइन? उहाँले धेरै कुरा सिक्न बाँकी छ, होइन? उहाँहरूको ऊर्जा मभन्दा बढी होला, तर अनुभवको हिसाबले उहाँहरूले मसँग चाहिँ अनुभव सेयर गर्ने हो भनेपछि मैले बार बार उठाएको छु, मालपोत कार्यालयको चाहिँ भौतिक संरचना चेन्ज गरिदिउँ, त्यो सबै भित्रका भित्ताहरू भत्काइदिउँ, बाहिरका भित्ताहरू ट्रान्सपरेन्ट गरिदिउँ, हाकिम अलि माथि ठाउँमा बसोस्, अरू सबै तल बस्नुहोस्, झ्यालबाट पुर्याइदियो, टोकन सिस्टम गराइदियो, त्यसबाट ल्याउने गरी गरिदिउँ। मैले बार बार उठाएको छु। एकजना आउनुभएको थियो मालपोत कार्यालयमा, अलिकति योभन्दा अगाडिको हाकिम, अलिअलि चाहिँ के रिफर्म गर्नुपर्छ भन्ने सोचसहित मसँग अलिक ट्युनिङ मिलाएको थियो। एक थरी उठ्यो पठाइदिएर फालिदिइहाल्यो। हेर्नुहोस्, राम्रो सोच त गर्नेवालै छैन। त्यहीँ भएका कर्मचारीहरूले नै त्यो रिफर्म त चाहँदै चाहँदैन हेर्नुहोस्। त्यस कारणले गर्दा अलिकति नेतृत्वले आँट गर्नुपर्छ र चाहिँ सुशासनको लागि नै कम्तीमा डिजिटाइज गर्नु पऱ्यो। अहिले सबै मालपोत कार्यालय आगो लागेको छ, प्रहरी कार्यालय आगो लागेको छ, दुनियाँदारी आगो लागेको छ, फेरि त्यही लेखेका छन्, औँलामा ठेला पारेका छन्। किन गर्नु पऱ्यो त्यो? कम्प्युटराइज गरे हुन्न अब खुट्टुक लाएर फर्र नयाँ के भाइहरूलाई चाहिँ गर्ने, बहिनीहरूलाई गर्ने, करार सेवा गर्ने, त्यो त हुनु पऱ्यो नि त, फर्र टाइप गर्ने।
यो प्रविधि मैत्री हुन नसक्नु किन नसक्नु कारण के होला?
हजुर हजुर,
यो प्रविधि मैत्री हुन नसक्नु कारण चाहिँ के होला?
एटिच्युड हो, एउटा एटिच्युड हो, किनभने त्यो खाइपाई आएको छ, भोलि मर्छु कि भन्ने डर। अर्को सोचको अभाव हो, होइन? अर्को अगाडि बसेको चाहिँ अगाडि बढ्दै गरेको चाहिँ यो चेतनालाई ग्रास्प गर्न नसकेको आफ्नो केही क्षमतागत ल्याप्सेसहरू पनि हुन्। यसलाई चाहिँ मिलाएर लानुपर्छ र जेनजी आन्दोलनको सम्बोधन त्यही नै हो। म गर्छु।
समग्रमा दाङ क्षेत्र नम्बर 2 तपाईँको निर्वाचन क्षेत्र पनि हो। समग्रमा आफ्नो निर्वाचन क्षेत्रमा भएका मतदातालाई आफ्नो परिचय कसरी दिनुहुन्छ, कुन रूपमा आफ्नो परिचय दिनुहुन्छ तपाईँले अन्तिममा?
होइन, मेरो मूल परिचय भनेको अप्ठ्यारो साथी। एउटा पनि मान्छे फोन गरेर म कहाँ आएर समस्या समाधान भएको छैन अथवा गर्छु भनेर भएको छ र फोन उठाएको छैन भनेर मलाई भन्छ भने उसँग म हाजिर हुन तयार छु। अप्ठ्यारोको साथी मेरो खास पहिचान अप्ठ्यारोको साथी हो। तपाईँलाई जे अप्ठ्यारो परोस्, मैले सक्ने नसक्ने अलग कुरा हो, सक्छु सक्दैन अलग कुरा, म रेस्पोन्स गर्नु पऱ्यो नि मैले, होइन? एउटा कसैले एक्सपेक्टेसन गरेर मलाई फोन गर्यो भने मैले त्यो चाहिँ मैले नसकुला, मैले सकेन भाइ साथी भनौँला, अझ यो बाटो जाउँ भनौँला, बाटो लाउँला नि। जुनसुकै पार्टीको क्याडर होस्, जुनसुकै मान्छेहरू होस्, मलाई फोन गरेपछि त्यो निराश भएको छैन। मेरो अप्ठ्यारोको साथी हो, मेरो एउटा पहिचान। अब अर्को चाहिँ अब सबैले देख्नु भएकै छ, म जस्तो छु त्यस्तै म सामान्य जीवन, धेरै ठुलो महत्त्वाकांक्षा पालेर अगाडि बढ्ने मान्छे होइन। त्यस कारणले गर्दाखेरि मेरो विशेष आग्रह के छ भने हजुरहरूले एक्चुली फेसबुकमा हेरेको आधारमा, रे भनेको आधारमा, ओहो रे भनेको आधारमा, काठमाडौँमा चर्चित भएको मान्छेको नाम हेरेर अथवा सामाजिक सञ्जालमा चर्चित भएको मान्छेको नाम हेरेर भोट हाल्ने होइन। तपाईँले भोट हाल्ने भनेको आफ्नो जनप्रतिनिधि हो। तपाईँलाई काठमाडौँका मान्छेहरूले तपाईँलाई भोलि काम लाग्ने होइनन्। आफ्नो जनप्रतिनिधि भने आफ्नो जनप्रतिनिधि हुन्छ। हेर्नुहोस्, कुटे पनि आमा राम्रो हुन्छ, पोले पनि घामै राम्रो हुन्छ, होइन? म भनेको यहाँको जनताको लागि चाहिँ आमा बन्न सक्ने र घाम बन्न सक्ने मान्छे हो। त्यस कारणले गर्दा सम्पूर्ण मतदाताजीहरूले एक्चुअली स्टडी गरेर मलाई राम्रोसँग अध्ययन गरेर मेरो चुनाव चिन्ह तारामा भोट गरिदिनुहुन्छ र मलाई विजय गर्नुहुन्छ भन्ने म अनुरोध गर्न चाहन्छु।
हस्, समय र संवादको लागि धन्यवाद सर।
हजुर, धन्यवाद, धन्यवाद।
यति बेला हामी दाङ क्षेत्र नम्बर 2 का उम्मेदवार निर्मल आचार्यसँग कुराकानी गऱ्यौँ र तपाईँले राखेका कुनै प्रश्न र जिज्ञासा छ भने हामीलाई कमेन्ट छोड्नुहोला। तपाईँका माग र तपाईँका कमेन्टको आधारमा हामी फेरि पनि उपस्थित हुने बाचा गर्नेछौँ। धन्यवाद।